पेटलाई भित्र, छाती बाहिर, गर्दन सिधा। यसलाई टाडासन पनि भनिन्छ, तर यो टाडासनका धेरै भेराइटिजहरू छन्, एउटा यो पनि हो, छाती बाहिर। अब हामी वृक्षासन गर्दैछौँ, हात जोड्ने। यो फुल प्रिपरेसन भयो। अब गहिरो श्वास तान्ने, यसलाई एक्सिक्युसन भनिन्छ। एक्सिक्युट गर्ने, श्वास तान्दै कुर्कुच्चो उचाल्दै जानुहोस्, खुट्टाका औँलामा टेकेर एक तन्काउँदै जानुहोस्, गहिरो गहिरो श्वास फेर्दै गर्नु, गहिरो जति सकिन्छ श्वास फेर्दा पेट फुलाउनुहोस्, श्वास छोड्दा पेट धस्काउनुहोस्।
हजुर दाइ, हजुर।
एकदमै श्वास तान्नुहोस् त, गहिरो श्वास तान्नुहोस्, गहिरो श्वास छोड्नुहोस्।
हजुर। यहाँ बनाऊ कि 2-4 मिनट अनि त्यसपछि स्कुल राख्नु।
2 गहिरो श्वास, 3 अझ गहिरो श्वास तान्दै फाल्दै, 4 गहिरो श्वास तान्नुहोस्, तान्दै फाल्दै, 5 गहिरो श्वास तान्दै फाल्दै। तपाईँको श्वास तान्दा पेट फुल्नुपर्छ, श्वास छोड्दा पेट धस्किनुपर्छ। याद गर्नुहोस्, यो श्वास क्रियासँगै जोडिएर जान्छ। 5 गहिरो श्वास तान्दै फाल्दै, 6 गहिरो श्वास, अझ गहिरो, 7 गहिरो श्वास तान्दै फाल्दै, 8 अझ गहिरो श्वास तान्दै फाल्दै, 9 गहिरो श्वास तान्दै फाल्दै, 10। अब गहिरो श्वास तान्नुहोस् एकपल्ट, त्यही श्वासलाई छोड्दै मलाई हेर्नुहोस् पहिला, हात श्वास र हात सँगसँगै बिस्तारै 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 बिस्तारै, श्वास अगाडि हात पछाडि होइन, श्वास र हात सँगसँगै बिस्तारै बिस्तारै छोड्दै जानुहोस्।
ए ब्रदर, क्यामेरा यता गर न।
अब खुट्टालाई फट्याउनुहोस् एक फुट, पुरा शरीरलाई लुज र रिल्याक्स छोडिदिनुहोस्, आँखा बन्द गर्नुहोस्।
ब्रदर, अलि यता ल्याउनु।
खुट्टादेखि टुप्पीसम्म, टुप्पीदेखि खुट्टासम्म सरसर्ती स्क्यानिङ गर्नुहोस्, शरीरलाई लुज छोडिदिनुहोस्, रिल्याक्स रिल्याक्स रिल्याक्स। हाँस्ने दिल खोलेर, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन। ओके, अब आसन नम्बर 2 सूत्र छ यदुबमो प। यो यदुबमो प सूत्रभित्र 84 लाख आसनहरूको अवधारणा छ। त्यो सबै आसन यही सूत्रभित्र उनिएर आउँछ। त्यसकारण यसलाई वैज्ञानिक मनोक्रान्ति स्मार्ट योग भन्नुको कारण यसमा सूत्र छ यदुबमो प। ओके, अब ए भनेको एक पक्षीय विविध आसनको समूहबाट हामीले एउटा आसन गऱ्यौँ, त्यो भर्खरै गरेको वृक्षासन। अब हामी ध्रुवासन गर्दैछौँ एक खुट्टामा। प्रिपरेसन, खुट्टा ठाउँमै जोड्नुहोस्, पुरा छाती फुलाउनुहोस्। यो प्रिपरेसन जहिले पनि टाडासनमा प्रिपरेसन। अब एक्सिक्युसन, एउटा खुट्टालाई तानेर श्वास तान्दै श्वास तान्दै तान्दै, ओके, तन्काउँदै जानुहोस्। गहिरो श्वास तान्ने, एक गहिरो श्वास छोड्ने, 2 गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, 3 गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, 4 गहिरो श्वास तान्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, 5 गहिरो श्वास अझ गहिरो तान्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, 6 गहिरो श्वास तान्दै छोड्दै, यो आसनै भित्र रहेर गहिरो श्वास प्रयोग गर्ने, 7 गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, 8 गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, 9 गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, 10 गहिरो श्वास तान्ने औ श्वास छोड्दै पुरा शरीर लुज। अब अर्को साइडमा अर्को खुट्टा बाँकी छ, अर्को खुट्टा कापमा कुर्कुच्चोलाई लगाउँ। गहिरो श्वास 1, तान्दै छोड्दै 2, गहिरो श्वास तान्दै छोड्दै 3, गहिरो श्वास तान्दै छोड्दै 4, गहिरो श्वास तान्दै छोड्दै 5, गहिरो श्वास तान्दै छोड्दै 6, गहिरो श्वास तान्दै छोड्दै 7, गहिरो श्वास तान्दै छोड्दै 8, गहिरो श्वास तान्दै छोड्दै 9, गहिरो श्वास तान्दै छोड्दै 10, गहिरो श्वास तान्नुहोस् छोड्दै। आँखा बन्द गर्नुहोस्, खुट्टामा ध्यान दिउँ। खुट्टा पिँडौला, पुट्ठा, पिठ्यौँ, टाउको, पुरा शरीरलाई लुज छोडिदिउँ, तलदेखि माथिसम्म। अघि तन्काएको, अब त्यसको बदला ठ्याक्कै लुज रिल्याक्स। पुरा खुट्टादेखि टुप्पीसम्म स्क्यानिङ गर्नुहोस्, ध्यान कुदाउनुहोस्, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म पुरा शरीरलाई लुज छोड। अब दिल खोलेर हाँस्ने पालो। छौँ, यसलाई कति चक्रासन भनिन्छ। प्रिपरेसन, खुट्टालाई ट्याप्पै जोड्नु, छाती बाहिर, गर्दन सिधा। अब फुल प्रिपरेसनमा जानुलाई 1 फिट खुट्टा पट्याउनु, हात सिधा। यो सबै प्रिपरेसनमा छौँ। एउटा हात बायाँ हातमाथि, दायाँ हात। अब सास तान्ने, सास छोड्दै मोडेर कुर्कुच्चोलाई हेर्ने, यसरी मोडेर कुर्कुच्चोलाई हेर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास तान्दै फेरि सिधा, श्वास छोड्दै मोड्दै जाउँ। 1, गहिरो श्वास तान्दै छोड्दै, 2, गहिरो श्वास तान्दै छोड्दै, 3, गहिरो श्वास तान्दै छोड्दै, 4, गहिरो श्वास तान्दै छोड्दै, 5, गहिरो श्वास तान्दै छोड्दै, 6, गहिरो श्वास तान्दै छोड्दै, 7, गहिरो श्वास तान्दै छोड्दै, 8, गहिरो श्वास तान्दै छोड्दै, 9, गहिरो श्वास तान्दै छोड्दै, 10, गहिरो श्वास तान्दै सिधा हुनुहोस्, श्वास छोड्दै हातलाई बिस्तारै झार्नुहोस्, पुरा शरीरलाई लुज रिल्याक्स छोड्दै सम्म तलदेखि माथि, माथिदेखि तल, पुरा शरीर शिथिल शिथिल शिथिल। अब दिल खोलेर हाँस्ने पालो। जसको शरीर दुख्छ त्यो दुखाइको औषधि पनि एन्डोर्फिन्स भन्ने केमिकल हो, त्यो हाँस्दाखेरि निस्कन्छ। यदु ब मो। अब मोडेर गर्ने आसन समूहबाट त्रिकोणासन गर्दैछौँ। खुट्टा जोड्नुहोस्, प्रिपरेसन। अब एक फिट खुट्टा पट्याउनुहोस्, बायाँ खुट्टा सिधा, दायाँ खुट्टा यसलाई होरिजोन्टल भर्टिकल, यसलाई होरिजोन्टल भनिन्छ। यो प्रिपरेसनमा आउनुहोस्, फुल प्रिपरेसन। हात छाती बाहिर, गर्दन सिधा, हातलाई सिधा टी आकारमा गहिरो श्वास तान्नुहोस्। अब श्वास छोड्दै जुन खुट्टा होरिजोन्टल छ त्यतैतिर श्वास छोड्दै मोड्दै जाउँ। हात केलामा हेर्ने, 1 2 3 4 5, गहिरो श्वास 6, गहिरो श्वास तान्दै छोड्दै 7, गहिरो श्वास 8, गहिरो श्वास 9, गहिरो श्वास 10। श्वास तान्दै सिधा। अब यो अर्को दिशातिर श्वास छोड्दै 1, गहिरो श्वास 1, गहिरो श्वास 2, गहिरो श्वास 3, गहिरो श्वास 4, गहिरो श्वास 5, गहिरो श्वास 6, गहिरो श्वास 7, गहिरो श्वास 8, गहिरो श्वास 9, गहिरो श्वास 10। श्वास छोड्दै पुरा शरीरलाई लुज गरिदिनुहोस्। आँखा बन्द, खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म स्क्यान गर्नुहोस्। पुरा शरीर लुज, रिल्याक्स। अब सेलिब्रेसन। जो हाँस्नु जान्दैन ओके, आसन नम्बर 5, यदुबमो प। प भनेको अब पछाडि झुकिएर गरिने आसन समूहबाट एउटा आसन लिँदैछौँ हामी। कम्मरमा हात दिनुहोस् यसरी। यो कम्मर दुखाइको औषधि हो, जसलाई कम्मरको समस्या छ उनीहरूको लागि औषधिको काम गर्छ यसले। तर यो छारे रोग छ भने फेरि यसले रिङ्गाएर ढाल्छ। त्यसकारण ब्लड प्रेसर लोवालाले पनि अलिकति पछाडि धेरै नझुकिकन है। यो प्रिपरेसन भयो। गहिरो श्वास तान्नुहोस्, श्वास छोड्दै जति सकिन्छ पछाडि जानुहोस्। 1, गहिरो श्वास 2, गहिरो श्वास 3, गहिरो श्वास 4, गहिरो श्वास 5, गहिरो श्वास 6, गहिरो श्वास 7, गहिरो श्वास 8, गहिरो श्वास 9, गहिरो श्वास 10। अब बिस्तारै सिधा हुनुहोस्। पुरा हातलाई लुज छोडिदिनुहोस्, स्क्यान गर्नुहोस् तलबाट माथि, माथिबाट तल। रिल्याक्स, खुट्टा रिल्याक्स, पिडौँला, तिघ्रा, पुट्ठा, कम्मर, पिठ्यौँ, गर्दन, हात सबै लुज, रिल्याक्स। अब दिल खोलेर हाँस्ने। हाँसो रोक्न पाइँदैन, रोगी जीवन चाहिँदैन। हाँसो रोक्न पाइँदैन, दुखी जीवन चाहिँदैन। हाँसो रोक्न पाइँदैन, दुखी जीवन चाहिँदैन। हाँसो रोक्न।
चाहिँदैन, दुखी जीवन चाहिँदैन। जसरी बच्चा बेलामा हाँसिन्थ्यो त्यसरी नै पेट मिची मिची हाँस्नुहोस्, अस्पताल औषधि डाक्टरको खाँचो कम पर्छ। ओके, अब उठेर गर्ने समूहको लास्ट आसन हो अगाडि झुक्ने। यदुबमो प अमा अगाडि झुक्ने समूहबाट एउटा आसन जसलाई पाद हस्तासन भनिन्छ। यसलाई खुट्टा ट्याप्पै जोड्ने, यो जोडेर पनि गर्न सकिन्छ, फट्याएर पनि गर्न सकिन्छ। यदि तपाईँ पुरानो साधक हो भने जोडेरै गर्ने हो, नयाँ साधक हो भने फट्याउनु पर्छ, अनि हल्का हुन्छ। अनि यो आसन ब्लड प्रेसर हाई भएकाहरूले गर्नु हुँदैन, मुटुको रोगीले गर्नु हुँदैन, अनि यो आसन गर्न नहुने हर्नियाका रोगीले पनि गर्न हुँदैन। यी रोगलाई चाहिँ ध्यानमा राखेर यो आसन चाहिँ यदि यो रोग छ भने गर्नु हुँदैन। अनि कम्मर दुखाइलाई अगाडि मोड्नु हुँदैन। जसको कम्मर दुखाइको रोग छ अगाडि झुक्यो भने कम्मर बल्झिन्छ दुखेको, त्यसकारण ती तीन चारवटा रोगलाई छोडेर है। अब प्रिपरेसनमा आइसक्यौँ, सास तान्दै सिधा, श्वास छोड्दै टुङरुङ हात झुन्ड्याउँदै जति सकिन्छ तल छुँदै जाउँ। एक गहिरो श्वास, दुई गहिरो श्वास, तीन गहिरो श्वास, चार गहिरो श्वास, पाँच गहिरो श्वास, छ गहिरो श्वास, सात गहिरो श्वास, आठ गहिरो श्वास, नौ गहिरो श्वास, 10 गहिरो श्वास। श्वास तान्दै तान्दै हात पनि उठाउनुहोस्, श्वास तान्दै हात उचाल्दै जानुहोस् माथि। गहिरो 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 श्वास। अब श्वास छोड्दै बिस्तारै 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 श्वास छोड्दै जानुहोस्। आँखा बन्द राख्नुहोस्, पुरा शरीर स्क्यान गर्नुहोस् तलदेखि माथि, माथिदेखि तल। लुज, रिल्याक्स, पिडौँला रिल्याक्स, तिघ्रा रिल्याक्स, पुट्ठा रिल्याक्स छोडिदिउँ, पिठ्यौँ कम्मर रिल्याक्स छोडिदिउँ, तलदेखि माथि लुज, रिल्याक्स, रिल्याक्स। अब celebration. Thank you, thank you, thank you. घुम्नु गए पनि, बिहे गरे पनि, सन्तान जन्माए पनि, ठुलो पदमा पुगे पनि, पैसा जति कमाए पनि, यो जति पनि बाटाहरू छन् त्यो सबैको एउटै उद्देश्य छ, खुसी हुनु हो, होइन? जीवनको खुसी हुनु बाहेक अरू कुनै उद्देश्य छैन सामान्य मान्छेको लागि। अलिक ज्ञानीहरूको लागि मुक्ति हुनु, मुक्त हुनु, इनलाइटेन हुनु भनिन्छ। तर सामान्य मान्छेको जीवनमा जे जति काम गरे पनि एउटै उद्देश्य हुन्छ, खुसी, खुसी, खुसी। अनि खुसी भएको बेलामा मान्छेले बढी काम गर्न सक्छ, खुसी भएको बेलामा अरूलाई बढी सहयोग गर्न सक्छ। त्यसकारण मान्छेको जीवनको उद्देश्य खुसी हो। तर दुर्भाग्यवश मान्छेले पैसो तिरेर खुसी खोज्न थालेपछि खुसी बदनाम भयो। खुसी खोज्न कहीँ पनि जानु पर्दैन। खुसी भनेको जीवनको उद्देश्य हो र यो खुसी हाम्रो केमिकल ब्रेनमा एन्डोर्फिन्स भन्ने केमिकल छ, त्यो एक्टिभेट भएपछि खुसी हुन्छ। अनि तपाईँ डिप्रेसन भएका मान्छे अहिले दिनानुदिन बढ्दैछ, देखिरहनु भएको छ, मान्छे डिप्रेसन भएपछि ऊ हाँस्न पनि सक्दैन। त्यसकारण मलाई हाँसो आउँदैन भन्नुको मतलब डिप्रेसन गाँजिसक्यो भनेर बुझ्नुहोस् है। यो सिरियस प्रब्लम हो नहाँस्नु, किनकि धरतीमा मान्छे मान्छे हुनुको कारण मान्छे हाँस्न सक्छ। कुनै कुकुर हाँसेको देख्नु भएको छ? बिरालो हाँसेको देख्नु भएको छ? गधा हाँसेको देख्नु भएको छ? कोही पनि हाँस्दैनन् मान्छे बाहेक। त्यसकारण हामी पनि हाँस्न सकेन भने मान्छेको लेभलबाट तलो लेभलमा आउँछौँ, तलो कुकुरको लेभलमा, गधाको लेभलमा, अनि हाँस्दैनौँ, अरू जम्मैलाई चाहिँ फुक्ने मात्रै काम गर्छौँ। त्यसैले तपाईँको दिमागमा भएको केमिकल एन्डोर्फिन्स, त्यसलाई हाँसेर निकाल्न सकिन्छ, नाचेर निकाल्न सकिन्छ, गाएर निकाल्न सकिन्छ, त्यसलाई हिँडेर, फटाफट हिँडेर, कुदेर निकाल्न सकिन्छ। यदि यो कुरा जान्ने हो भने हाम्रा छोराछोरी कुनै पनि ड्रग एडिक्ट भएर मर्दै पर्दैन। अहिले ड्रग एडिक्सन यत्रो बढ्दैछ संसारमा, किनकि ड्रग एडिक्सन किन? किनकि ड्रग लिएपछि उसले चाहिँ दुःखबाट बिर्सने हो, दुःख भुल्ने हो। दुःख भुल्नलाई यहाँभित्रको केमिकल चाहिन्छ, सेरोटोनिन जस्तो, डोपामिन जस्तो केमिकल। त्यो केमिकल त तपाईँले प्राकृतिक रूपमा निकाल्न सक्नुहुन्छ, जसलाई तपाईँले पैसो तिरेर निकाल्न खोजिरहनु भएको छ। त्यही कारणले गर्दा हामी भड्क्यौँ, हाम्रा छोराछोरी भड्के, किनकि हामी बाहिर खुसी खोज्न थाल्यौँ। खुसी बाहिर छैन, खुसी भित्र छ, केमिकलको रूपमा छ। त्यसलाई चलाउनुको लागि प्राकृतिक कुराहरू, मैले भने नि, हाँस्नु, नाच्नु, गाउनु, यी सबै कुराले काम गर्छ। अरूलाई सहयोग गर्नु, यसले चाहिँ तपाईँलाई जहिले पनि खुसी बनाउँछ। अब यही क्रममा एउटा लाफ्टर योगा भन्ने च्याप्टर सुरु भएको छ वर्ल्ड वाइड। लाफ्टर योगा भनिन्छ। के भनिन्छ? लाफ्टर। अनि यो पनि एकजना डक्टरले नै सुरु गर्नुभएको हो, मदन कटारिया भन्ने एकजना डक्टर, जो अहिले वर्ल्ड फेमस हुनुभएको छ। उहाँले बिरामीहरूलाई आफ्नो क्लिनिकमा औषधि सकभर दिँदै नदिने। उहाँ आफै doctor, medical genuine bonafide medical doctor, तर उहाँले दिनै पर्नेलाई मात्रै औषधि दिने, जसलाई दिनु पर्दैन उनीहरूलाई औषधि नदिइकन हाँसाएर मात्रै रोग ठिक पार्दै हुनुहुन्छ संसारभरमा। हँसाएर मात्रै। प्राय रोग औषधिले पुरानो रोग निको हुँदैन, क्रोनिक डिजिज निको हुँदैन, याद राख्नुहोस्। औषधिले अब डायबिटिज त निको हुँदैन, औषधिले जिन्दगीभर खानुपर्छ। औषधिले तपाईँको ब्लड प्रेसर त निको हुँदैन, जिन्दगीभर औषधि खानुपर्छ। र आर्थराइटिस, थाइरोइड, औषधि त सबैको छ तर निको पार्ने छैन। त्यसकारण यदि रोगै लाग्न नदिने र भएको रोगलाई निको पार्नु छ भने जीवनशैलीलाई चेन्ज गर्नुपर्छ। यसलाई लाइफस्टाइल मेडिसिन्स भनिन्छ। यो लाइफस्टाइल मेडिसिन्सभित्र एउटा च्याप्टर पर्छ लाफ्टर योगा। अब यो लाफ्टर योगा अघि गरेको हाम्रो हठयोग भयो, हठयोगको च्याप्टरभित्र बसेर अब लाफ्टर योग चाहिँ हामी ट्राई गर्न गइरहेका छौँ। आजै गरौँ कि भोलि गरौँ? आजै गरौँ कि भोलि गरौँ? आजै गरौँ कि भोलि गरौँ? ल ठिक छ, यहाँहरूको अनुमतिमा, अनुमोदनमा है। Laughter yoga it's very interesting yoga. पहिलो आइटम खुट्टा पट्याउनुहोस्, खुट्टा पट्याउने, दह्रोसँग टेक्नुहोस् है, अलिअलि हटेर हटेर बस्नुहोस्। ओके, तपाईँको दुवै हातमा ग्लास छ, एउटामा तातो चिया छ अथवा दुध भनौँ, चिया भनौँ, हामी चिया खान्छौँ। अब यो तातो चियालाई चाहिँ मैले सेलाउन दिन गइरहेको छु, अनि त्यसपछि म पिउँछु। लाफ्टर योगाको आइटम नम्बर 1 चिया योगा। यो कस्तो हुन्छ मलाई हेर्नुहोस् पहिला है, यसरी ट्याक्क। अब चिया चिसाउने हो, यहाँ चाहिँ खाली ग्लास छ, यहाँ तातो ग्लास छ। हे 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 अब चिस्यो, अब हेर्नुहोस्, मलाई हेर्नुहोस् त। Very good, very good, yeah! Very good, very good, yeah! Very good, very good, yeah! Item 2. Item 2, बहुत शान्तपूर्वक तपाईँहरूले जीवनमा पहिलोचोटि गरिरहनु भएको होला, देखिरहनु भएको होला। It's very interesting.
यो सबभन्दा सजिलो, योगको पनि फाइदा, लाफ्टरको पनि फाइदा, रोग चट। अनि रोग चट ठुलो कुरा होइन, यति खुसी बढ्छ, यति ह्याप्पी हुन्छ भित्रबाट, मलाई चाहिँ नयाँ नयाँ चिज चाहिँ पैसै पैसा खर्च गरेर किन्छौँ नि, अनि ह्याप्पिनेस त्यो किन्नै पर्दैन, किन्ने मनै लाग्दैन, किनकि म खुसी छु। यो त दुखी मान्छे हो जसले चाहिँ खालि वस्तु खोज्छ बाहिर बाहिर बाहिर। मन जति दुखी भयो त्यति सामान बढ्छ, किनकि सामानबाट खुसी आउने भने भ्रम पाल्न बाध्य भयौँ हामीहरू। अतः खुसी सामानबाट आउँदैन, खुसी आउँछ एन्डोर्फिन्स भन्ने केमिकलबाट, डोपामिन भन्ने केमिकलबाट। त्यो केमिकल तपाईँको दिमागभित्र छ, त्यसलाई निकाल्ने तरिका हामी सिक्दैछौँ। ओके, दोस्रो, यसलाई एउटा खुट्टा होरिजोन्टल, अर्को भर्टिकल। हेर्नुहोस् त, अब यो आइटममा हामीहरूले अलिकति अगाडि जब लोड सेडिङ हुन्थ्यो त्यो बेला हामीसँग जेनेरेटर चलाउनु पर्थ्यो। त्यो जेनेरेटर चाहिँ चाबी मारेर चल्ने जेनेरेटर पनि बिग्रियो भने चाहिँ तार चाहिँ तान्नुपर्छ। यहाँहरूलाई सबैलाई अवगत छ कि त्यो थाहा छ कि तार तान्नुपर्छ। अब त्यही जेनेरेटर योगा हो यो। हेर्नुहोस् त, यसरी मलाई हेर्नुहोस्, पहिला नगर्नुहोस्, पहिला पहिला हेर्नुहोस्, तान्दाखेरि कस्तो आवाज आउँछ हेर्नुहोस् त जेनेरेटरको। स्टार्ट भयो, गर्नुहोस् पहिला हेर्नु। अब अर्को साइडमा, अर्को साइडमा। फेरि अब यसो एक हातले पनि गरिन्छ यो। एनिवे, खोइ हाँस्नुहोस् न। जाँदैछौँ। ओके, अब यसलाई वाच योगा भनिन्छ है। यता ध्यानपूर्वक है, घडी हेरेर हाँस्ने। हेर्नुहोस् त, हाँस्ने टाइम। ओके, अब पार्टनर लाफ्टर, पार्टनर लाफ्टर आउनुहोस् त म्याम। तपाईँहरू सबैले साथी बनाउनुहोस् त एक एकजना। सबैको साथी जोडा मिलाउनुहोस् पहिला। सरहरू म्यामहरू पहिला जोडा बनाउनुहोस् त भाइ बहिनीहरू। तपाईँहरू दुई दुईजना मिलेर हाँस्नुपर्छ यो। ल, जोडा नभएका बिटुलो नबस्नुहोस् न, बिटुलो कोही पनि नबस्नुहोस्, जोडा मिलाउनुहोस् है। अब हामीलाई हेर्नुहोस् त, सबभन्दा पहिला हामी नमस्कार हाँसो कस्तो हुन्छ हेर्नु। हाँसो हाँस्नु जोडा मिलाएर।
फिफ्थ आइटम, अब ह्यान्डसेक गरेर हेर्नुहोस्। आफ्नो ओके, आइटम 6, हाइफाई हाँसो। हेर्नुहोस् त। आइटम अब यसलाई लास्टै गरौँ, लास्ट आइटममा छौँ। यो पनि हाइफाई नै हो, तर यो कस्तो हाइफाई भने हाइफाई छल्ने दुवैले।